नमस्कार आदरणीय दर्शकवृन्द, हामी यतिखेर विराटनगर स्थित श्री कृष्ण गोसेवा सदनमा छौँ र यो गोसेवामा लागेका यहाँका जनसमुदायसँग यहाँको जानकारी लिइरहेका छौँ। यो गोसेवा सदन 2042 सालमा स्वामी राम सुखदासजी महाराजको सत्प्रेरणाले सुरु गरिएको भन्ने यहाँ शिलालेख पनि प्राप्त भएको छ र यो गौशालाबाट अहिले निकै ठुलो योजनाहरूको सुरुवात गरिएको छ। यी गाईबस्तुहरू यहाँ बाँधिएका छन्। यी गाईबस्तुहरूको सेवामा दत्तचित्त भएर यहाँका जनताहरू लागिरहेका छन्। यी गाईबाट प्राप्त हुने गोबर र यहाँबाट प्राप्त हुने गोमूत्रबाट जैविक मल जस्ता चिजहरू बनाइरहेको हामीले पाएका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने यो गौशालाले यहाँ आरक्षित यी 205 गाईले दिएको गोबरबाट बायोग्यास उत्पादन गरिएको छ र यो जतुवा वरपरका लगभग 100 घरलाई यो बायोग्यास उपलब्ध गराउने उहाँहरूको योजना छ। अहिले परीक्षणकालमा 32वटा घरमा बायोग्यासको प्लान्टबाट सिधै पाइपलाइनबाट ग्यास पुर्याइरहेको अवस्था छ र यी गाईहरू हेर्दा स्वस्थ लाग्छन्। यिनीहरूको आहार व्यवहार, यिनीहरूको भोजन सबै कुराको व्यवस्थित ढङ्गले यहाँ सेवा गर्ने, गो सेवा गर्नेहरूले गरिरहनु भएको छ। यी गाईहरू स्वस्थ छन्। यी गाईहरूलाई केही रोगले समात्यो भने यहाँ उपचार गर्ने व्यक्ति पनि 24 घन्टा उपलब्ध हुनुहुन्छ। मोहिचन्द्र यादव, उहाँले गोसेवामा झन्डै 20 वर्ष बिताइसक्नुभयो यो गौशालामा। मोहिचन्द्रजी, तपाईँले निकै ठुलो यो मानव सेवाभन्दा पनि ठुलो सेवा गरिरहनु भएको छ गाईको सेवा गरेर, र यो गौशालामा रहेका गाईहरू स्वस्थ छन्।
नमस्कार। यो के हो कि हजुर, यो श्रीकृष्ण गौ सेवा सदन यो ट्रस्ट हो। यो गौमाताको वृद्धाश्रम नै रहेछ। यसमा हामी सम्पूर्ण नेपालीको र एक नम्बर प्रदेशदेखि लिएर सातै प्रदेशको सम्पूर्ण पूर्ण नेपालको नेपालीको हामी गौरवमय गौमाताको गौसेवक श्रीकृष्ण गौसेवा सदन रहेछ।
गौमाताहरूलाई रोग व्याधि लाग्यो भने कसरी उपचार?
रोग व्याधि लाग्यो भने भेटनरी, म भेटनरी नै अब प्राविधिक मान्छे हुँ। अब नेपाल सरकारको मैले जागिर पनि खाएको छु कृषि अन्तर्गतमा, कृषि प्राविधिक नै हुँ म।
भेटनरी प्राविधिक
त्यस अन्तर्गतबाट पनि हामी यो भेटनरी सेवा जुन हुन्छ गौमातालाई सेवा गर्न त्यो सिस्टम र नियमअनुसारले हामी जुन औषधि जतिखेर लाग्छ त्यो औषधि हामी सबै स्टोकमा राखेका छौँ। त्यो किसिमले हामी औषधि गर्छौँ।
त्यस्तो कुनै जटिल रोगहरू त लागेको छैन।
त्यस्तो कुनै जटिल रोगहरू समस्या परेको छैन अहिलेसम्म। अब सिजनली हुन्छ, जस्तै कि अब एफएमडी भयो, यिनीहरूको हामी भ्याक्सिन लगाएर राख्छौँ। जस्तै अब एचएस भयो, अब भन्नाले खोरेत भयो, अनि भाइरस एरल रोगहरू जुन हुन्छ त्यस भावनाले हामी वार्षिक भ्याक्सिन लगाएर नै राख्छौँ। साधारण फिभरहरू आएपछि हामी एन्टिबायोटिक चलाएपछि गाईहरू ठिक हुन्छ।
यो श्रीकृष्ण गोसेवा सदनमा 32 वर्षदेखि गौमाताको सेवा गर्दै आउनुभएका मोहनलाल यादव, जसले 32 वर्ष यही गोसेवा सदनमा बिताइसक्नुभयो।
हामीहरू त्यो 2 कट्ठाको सद्गति बनाएको हो।
हजुर,
त्यो सद्गतिमा लगेर खाल्टो कोरेर धुप अगरबत्ती देखाएर हामीहरू माटि हालिहाल्छौँ। तर पहिला हामीहरू चाहिँ कस्तो गर्नु थियो कि 11-12 दिनसम्म त्यसको कर्मक्रिया गर्दै थिएँ। अहिले चाहिँ एकै दिनमा हामीहरू सोधपात भइहाल्थे।
तपाईँले कति गाई वस्तुको चाहिँ यस्तो क्रियाकर्म गर्नुभयो?
कति कम्ती कम्ती त 200-250 जति भयो होला। अब 32 वर्षदेखि अहिलेसम्म सानोदेखि ठुलोसम्म त्यति त पुग्यो होला। हजुर
तपाईँको परिवार चाहिँ हुनुहुन्न, यहीँ बस्नुहुन्छ सबै?
छ, यहीँ बस्नुहुन्छ, तर घरमा छ, 3 गोरा छोरा छ। यो 2042 सालदेखि त्यसमा हामीहरू खटिरहेका छौँ। 44 सालमा यो राजा वीरेन्द्रले उद्घाटन गरेको यो गौशालाले, राजा रानी दुइटै आएको थिए यहाँ। त्यसको हातबाट यो एकदम भेट्नुभयो, साथै साथ पछि पछि घुम्दै थिएँ।
भेट्नुभयो तपाईँले राजा वीरेन्द्रलाई?
भित्र बसेर कुरा त केही गर्ने भएन।
कुराकानी पनि गर्नुभयो?
उनीहरू देख्नुभयो अगाडि त्यो जान्थ्यो, पछि पछि हामीहरू पनि घुम्दै थियौँ ग्वालीसम्म उद्घाटन गर्ने टाइममा।
भेट्नुभयो, देख्नुभयो? त्यति बेला पूर्व राजा स्वर्गीय वीरेन्द्रले के भन्नुभएको थियो यो श्रीकृष्ण गोसेवा सदनलाई?
वीरेन्द्रले त्यो त केही भन्नुभएको थिएन। मात्र यताबाट गयो, यताबाट डुल्यो, उताबाट यस्तै फर्केर गइहाल्यो। मात्र एउटा रिबन बाँधेको थियो गेटमा, त्यो रिबन काटेर बस निस्किहाल्यो।
श्रीकृष्ण गोसेवा सदनले जुन जैविक मल प्रशोधन गरिरहेको छ, बनाइरहेको छ, त्यो सन्दर्भी सामग्री यहाँहरूलाई हामी जानकारी गराउँदैछौँ कि यो जैविक मलको पूर्व तयारीका लागि स्टोर गरिएको छ यहाँ। यसलाई निकै समयसम्म यसै गरी राखिन्छ र यसको प्रक्रिया अगाडि बढाउने काम हुन्छ। यसबारे हामी यहाँका प्रबन्धक सन्तोष यादवजीसँग कुरा गर्छौँ।
त्यो हाम्रो काँचो गोबर भनेपछि त्यो स्टोक गरिएको फर्स्ट स्टेप। त्यो स्टेपमा तपाईँको 6 देखि 1 वर्षसम्म कुहाउने हो। त्यसलाई यो तपाईँ यो बिट हेर्नुभएको छ, यो बिट चारैतर्फ इँटाको छ हाम्रो। यो इँटा तपाईँको बिट चौडाइ भनेपछि 5 फिट, लम्बाइ चाहिँ तपाईँको 30 फिट। यसको तपाईँको 4 गोलाकार या भनौँ चतुर्भुज या आकारमा गरिएको छ। यो सबभन्दा तल माटो छ हाम्रो। यो माटोमा तपाईँको यो र यो गडेउला फर्स्ट स्टेपमा गडेउला छ, सेकेन्ड स्टेपमा त्यो तपाईँको डेम्प गरेको जुन मल छ त्यो गोबरलाई हामी यो बिटमा हाल्छौँ 6 इन्ची जति चौडाइ। त्यसमाथि के गर्छौँ हामी ग्रिन हाल्छौँ र ग्रिन हालिसकेपछि तपाईँको फेरि हामी ताजा गोबर हिट निकालेर राख्छौँ। त्यो पुनः अब तपाईँको 90 दिनको प्रोसेसमा हाम्रो त्यो सुरु हुने क्रममा हुन्छ। तलबाट त्यो तपाईँको गडेउला खाँदै आउँछ र तपाईँको माथि आउने आउने बेलामा 3 महिना लाग्छ हाम्रो। 3 महिना लागिसकेपछि पुनः त्यो तपाईँको गडेउला जुन हुन्छ आफ्नो बसेको ठाउँमा जान्छ र हाम्रो माथि 30 दिनको जुन हुन्छ 30 दिन, 15 दिन, 45 दिनको पिरियडमा हामीले 6-6 इन्ची गर्दै हातले अथवा कुनै एउटा निकाल्ने सामानले निकाल्छौँ र त्यसलाई हामी चालामा लग्छौँ। चालामा लगेपछि त्यहाँ तपाईँको चाला हुन्छ एक प्रकारको, त्यो चालामा चाला गरेर तौल अनि तपाईँको 25 र 50 केजीको गर्छौँ। त्यो गाई छ, गोबर छ, गोबरलाई त्यति नफालेर त्यसलाई हामीले जैविक मलमा रूपान्तर गरौँ। रूपान्तर गरेर किसानमा जाउँ। किसानमा गएपछि हामीले तपाईँको उब्जाउ शक्तिमा पनि वृद्धि हुनेछ भनेर यो तरिकाबाट अलिकति सोच बदलिदियो भने हाम्रो भनेपछि नेपालमा यो जुन कृषि छ फस्टाउन सकिरहेको छैन, त्यो सायद मलाई लाग्छ फस्टाउँछ होला।
जैविक मल तयार भइसकेपछि प्याकेजिङ गर्नको लागि यसरी फिल्टर गरिन्छ र यो प्रोसेसिङ गरिसकेपछि मात्रै बोरामा प्याकिङ गरेर बिक्रीको लागि तयार हुन्छ। पूर्ण प्राकृतिक गाई छाप जैविक बर्मी मल, यो मल प्रयोग गरिसकेपछि हामी आजभोलि भन्ने गर्छौँ अर्ग्यानिक खाद्यान्नहरू जुन स्वास्थ्यको लागि निकै फाइदाजनक छ भनेर हामी प्रचार प्रसार गरिरहेका हुन्छौँ। यसको व्यापकता पनि बढ्दै गएको अवस्था छ। तर हामी यो प्रत्यक्ष यहाँलाई जानकारी गराउँ कि श्रीकृष्ण गौ सेवा सदनले यो जैविक बर्मी मल उत्पादन गरेर अर्ग्यानिक खेतीका लागि यो मल कहाँ कहाँ जान्छ?
यो मल अहिले तपाईँको पश्चिममा किसानहरू जुन हुन्छ उहाँहरूको पनि चाहना बढेको छ र तपाईँको धनकुट्टाको तपाईँको सुन्तला खेतीहरूमा उहाँहरूको पनि तपाईँको एउटा गुनासो आउनुभएछ। केमिकलवाला खादबाट अलिकति मार्कामा गएछौँ, त्यहाँ पोखराबाट पनि अलिकति हाम्रो डिमान्ड आइरहेछ। र तपाईँको पूर्वमा इलामतर्फ तपाईँको चिया बगान, गोर्खा टी स्टेट अनि तपाईँको अर्ग्यानिक खेती झापाहरूमा त्यसमा पनि अहिले डिमान्ड आइरहेछ सर।
यो मल के के चिजमा प्रयोग हुन सक्छ, के के कुरामा चाहिँ हानिकारक हुन्छ, केही त्यस्तो तपाईँहरूले छुट्याउनु भएको छ?
यो हेर्नु सर, यो यसमा साइड इफेक्ट भन्दाखेरि अहिलेसम्म सुनेको छैन। हामी यहाँदेखि तपाईँको हिन्दुस्तानमा पनि ठाउँ ठाउँमा गएको छौँ र परीक्षण गरेर आएका छौँ, तर यसको साइड इफेक्ट भन्दाखेरि कहीँ छैन।
उत्पादन बढाउने कुराहरू र त्यसको गुणस्तर बढाउने कुरामा कसरी तुलना गर्न सकिन्छ?
यहाँ छ सर, यसमा के छ, हामीहरूले अब ठाउँ ठाउँमा गएर हेरेर पनि आएका छौँ र सिकेर पनि आइरहेछौँ। त्यसबाट के आयो हाम्रो कि नेपालको जुन हाम्रो जमिन छ अहिले, यो जमिनमा हामीले तपाईँको केमिकल जुन खाद युज गरेको छौँ, अरू अन्य देश अथवा अन्य ठाउँको माटो र यहाँको माटोमा धेरै अन्तर पाइरहेछौँ। अन्तर पाउनुको कारण के भयो भने हाम्रो जुन यो केमिकल मल युज गरेको छौँ त्यसले गर्दा हाम्रो जुन माटोमा उर्वरा शक्ति जुन छ नि त्यो हामीसँग कम भइसकेछ, बिल्कुलै छँदै छैन। त्यसकारण यो जैविक मलको जुन रिजल्ट हो, यिनको जुन उद्देश्य हो, यसको उत्पादनले हाम्रो माटोको जुन उर्वरा शक्ति हुन्छ त्यसमा मेन काम गर्ने उद्देश्य हो। यस कारणले यो मल हामीले युज गर्नै पर्छ भनेर एकदम ठोकबाका साथ भन्न सक्छौँ। र यसमा हामीसँग इफेक्ट हुँदैन, यसमा उब्जाउ दोब्बर हुन्छ, तर अलिकति हामीलाई टाइम लाग्छ। यसमा किन टाइम लाग्छ त्यो पनि छ। हामी पहिले केमिकल युज गरेका छौँ, माटोमा ज्यान छैन, त्यसलाई पुनर्निर्माण गर्नको लागि अलिकति यो मल बढी हाल्नुपर्छ, अलिकति प्रतीक्षा गर्नुपर्छ। यसकारण टाइम ढिलो लागे पनि हामीले यसमा सत्य र तथ्य रिजल्ट पाउँछौँ नै।
गाईको सेवा गर्नेदेखि लिएर जैविक मल प्रशोधन गर्नेसम्म यहाँहरूलाई हामीले जानकारी गरायौँ। जैविक मल कसरी बन्छ भन्ने कुराहरूको जानकारी गरायौँ। अब हामी महत्त्वपूर्ण पक्ष यो श्रीकृष्ण गो सेवा सदनले एउटा गौरवशाली काम गरेको छ, जुन काम राष्ट्रले राज्यले गर्नुपर्दथ्यो। सराहनीय काम हो। यो गो सेवाबाट उत्पादन भएको गोबरबाट बायोग्यास निर्माण गरिएको छ र त्यो बायोग्यास यहाँका जतुवाका सर्वसाधारणको घर घरमा पाइपलाइनबाट पुर्याइएको छ र पुर्याउने प्रयास भइरहेको छ। कसरी यो सम्भव भयो र कसरी गरिन्छ त, अब हामी यतातर्फ लाग्दैछौँ। बायोग्यास प्लान्ट निर्माणस्थल जहाँ गोबरको प्रशोधनदेखि लिएर ग्यास उत्पादनसम्म यो ठाउँमा हुन्छ र ग्यास यहाँ उत्पादन भएर स्टोरेज भएर अनि यहाँबाट जनताको घर घरमा चुलोमा पुग्छ।
सबभन्दा पहिले ग्यास हामीले पहिलो चरणको काम जुनलाई गोबर भन्छौँ हामी, त्यो गोबरको ग्यास कसरी निकाल्ने त्यो प्रोसेस भनेपछि यो एउटा तपाईँको गोबर घोल्ने ट्याङ्क हो। यसमा हामीले त्यो गोबर जुन निवासबाट आउँछ गाईको गोबर, शुद्ध गोबर भनेपछि त्यसमा केही नमिसिएको, त्यसलाई यो ट्याङ्कमा हामी हाल्छौँ। र यो ट्याङ्कमा एक प्रकारको मेसिन छ लागेको मोटर, त्यसले फिटेर तपाईँको एउटा जस्तै दहीको आकारमा बनाइन्छ। र यो दहीको आकारमा बनिसकेपछि यो ठुलो ट्याङ्क जुन हेर्नुभएको छ, हेर्दै हुनुहुन्छ, त्यो ट्याङ्कमा पनि त्यस्तै मेसनरी पार्ट लागेको छ र यसले फिटिङ गरेको ग्यास त्यो मोटर चलाएर त्यसमा ग्यास उत्पादन गर्ने कार्यक्रम गरिन्छ। र पुनः त्यसमा त्यो भइसकेपछि हजुर त्यो ट्याङ्कबाट जुन आउटलाइनको त्यो पाइप हेर्नुभएछ अगाडि, त्यो सानो सानो जुन पाइप छ त्यसबाट तपाईँको ग्यास यता जुन बेलुन जस्तो राखिएको छ त्यसमा ग्यास स्टोर हुन्छ। यसमा हुने हो भने अब विदेशी फन्ड हो, यसको मेन जुन छ तपाईँको ग्यारेन्टी भन्नु हो भने 40 देखि 50 वर्ष भन्नुभएछ। यो विदेशी हो। तपाईँको अब कहाँ मेम्ब्रेन, यो जुन यसलाई हामी मेम्ब्रेन भन्छौँ, यो मेम्ब्रेन तपाईँको विदेशी फ्रान्सबाट मगाएको छ। यसमा म्याक्सिमम तपाईँको 100 घर धुरीमा पुग्ने ग्यास स्टोर हुन्छ हाम्रो।
त्यसको मात्रा चाहिँ कति, अब कसरी तपाईँहरू कसरी पठाउनुहुन्छ घर घरमा?
अब मात्रा त अहिले हामी त्यो प्रोसेसमा लागिरहेछौँ। अब त्यसकोमा कति के क्यालकुलेसन गर्न बाँकी छ।
यो सन्तोषजी, यो जुन प्रोसेस राख्नु भएको छ नि तपाईँहरूले, यो H2S filter, buffer tank, composer, surge tank भन्ने यो के के हो, यसको प्रोसेस पनि बताइदिनुहोस्।
हजुर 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 हजुर। यसमा सर जस्तै म भने ग्यासको ट्याङ्कदेखि लिएर जुन उताको ग्यास स्टोर, ग्यास घोलिने जुन ट्याङ्कहरू हेरायौँ, त्यसको मेन हामीले कन्ट्रोलर, जसलाई हामी भन्छौँ कन्ट्रोल गर्ने मेसनरी पार्टहरूको, यो प्यानल हेर्नुभएछ। यो प्यानल भनेपछि यो मेसनरी पार्टको जति हेर्नुभयो त्यसको कन्ट्रोलर बोर्ड भन्छौँ हामी यसलाई। यसमा हरेक थोक लेखिएको छ र लेखिएको हिसाबले नै चल्नेछ। यो प्यानल बोर्ड भयो हाम्रो इलेक्ट्रोनिकको है। अब अर्कोतिर जाउँ हामी। यो जुन H2S filter हेर्नुभयो, यो ग्यास आएको कुरोलाई फिल्टर गर्ने मेसिन हो। फिल्टर गरिसकेपछि यो तपाईँको जुन पाइपलाइन हेर्नुहुँदैछ, यो तपाईँको यो बटर ट्याङ्कमा जान्छ, शुद्ध गरिन्छ। यो बटर ट्याङ्कबाट तपाईँको सिधै सिधै तपाईँको यो आउँछ सुर्जे ट्याङ्क भन्ने। यहाँ हामीसँग स्टोर छ, 7 टन भन्नुहुन्छ भने यसमा यो ग्यास स्टोर गर्ने ट्याङ्क हो। यो तपाईँको यो जुन ठुलो मेसिन हेर्नुभयो कम्प्रेसर मेसिन, यो कम्प्रेसर मेसिन हो। यसको मेन काम के भयो भने यसले ग्यास घटेको बेलामा तुरुन्त पूर्ति गर्ने र हरेक घरमा हावाको माध्यमले पुर्याउने काम गर्छ। हजुर, यो भयो तपाईँको मेसनरी पार्टको जानकारी। अब यसमा जुन यहाँ हेर्नुभएछ, यो तपाईँको छेउछाउ जुन 32 घरमा अहिले हामी भन्दैछौँ, जडान गरेको छौँ, यसको पाइपलाइन आउटलाइन भन्छौँ हामी। यो आउटलाइन भयो र यसमा दुईवटा कन्ट्रोलर बोर्ड राखेको छ हाम्रो। अब केही केही लिकेज भयो अथवा केही ग्यास पुगेन भने त्यसलाई हामी अपरझट केही घटना भयो भने त्यसलाई हामी कन्ट्रोल गर्नको लागि ग्यास फट्ट बन्द गर्न सकिन्छ भनेर यो प्यानल भयो। पूर्ण रूपले नै सुरक्षा गरिएको छ। किन आज हामीले एउटा जुन टुवेल पानी कल जुन हुन्छ, हामी जो टुवेलको जुन पानी खान्छौँ त्यसमा हामी प्रपर भन्नुहुन्छ भने 80 देखि 85% त्यही पोलिथिनको पाइप युज गर्छौँ। त्यो जमिनको मुनि हुन्छ, त्यो त हामीले हेरेकै कुरो हो। त्यसमा हामीले त्योभन्दा पनि तल के गरेछौँ, एउटा तपाईँको निलो रङको पाइप जसमा खिया लाग्दैन, जसमा तपाईँको कुनै आगो लाग्दैन, त्यस्तो खालको पाइप पनि हालेछौँ त्यसमा। यो पूर्ण रूपले सुरक्षा छ। अब दैवी प्रकोप भन्नु हो भने हामीले बिजुलीको तार माथि नङ्गै हालेछौँ, त्यसो भयो अप्रिय घटना भयो त त्यो भन्न सकिँदैन, तर हामीहरूले जुन हिसाबले हालेछौँ पूर्ण रूपले सुरक्षा नै हुन्छ। यो पहिलो पाइप भनेपछि यो ग्यासको मेन पाइप है। यो पाइप हुँदै तपाईँको हामीसँग ग्यास, यसलाई हामी 100 मिटर भन्छौँ। यो 100 मिटर हो। जस्तै कि यो निलो पाइप आयो यहाँ, यो लाइन भयो हाम्रो है। यसमा हामी रेगुलेटर लगाएका छौँ। यो जुन हेर्नुभएछ यो रेगुलेटर हो। यसमा हामीले के गर्छौँ, जति उताबाट प्रेसमा ग्यास आउँछ उसलाई कन्ट्रोल गर्ने प्रतीक हो। यहाँसम्म हामीसँग प्रशस्त ग्यास हुन्छ। यहाँबाट तपाईँको यो 100 मिटर जुन हेरिन्छ, यो 100 मिटरको भित्र हामीले ग्यास स्टोक छौँ। र यो यसबाट आउटलाइन जसलाई भन्छौँ हामीले भान्सा पकाउने माध्यम, त्यो पाइप हामीले अर्को हालेछौँ। त्यहाँबाट हुँदै तपाईँको यो पाइप मेन मुहानसम्म आयो र यसबाट हामीले दुई कनेक्सन हालेछौँ दुई चुलाको लागि, गृहिणीहरूको आराम अथवा छिटो छरितोको लागि दुईवटा चुला भयो।
र यसमा यो धाराको आकारमा छ, यो एउटा कम्प्रेसर मेसिन हालेछ। यसमा यो जुन चार हेर्नुभएछ यसमा हामीसँग ग्यास यति छ भन्ने कुराको प्रमाण दिइरहेछ र यसमा हामीसँग ग्यास अहिले प्रशस्त छ भनेर यो सुईले हेराइसक्यो। र अब हामी निर्धक्क भएर ग्यास खोल्दैछौँ, बाल्न सक्छौँ।
बाल्न सक्छौँ, अब यो बालेर पनि हेरौँ।
र यो खोलेपछि ग्यास हाम्रो चुल्हामा गयो। यो ग्यास गएपछि यति प्रोसेस अथवा यति फास्टको कारणले ग्यास बल्न थाल्छ हाम्रो। अब यहाँ चाहिने जतिमा अब तपाईँले कम अथवा धेर गर्न सकिन्छ। अब एलपी भन्दाखेरि, अब एलपी ग्यास भन्दाखेरि तपाईँको जुन त्यसको हिट छ र यसको हिट जुन छ अलि कडा छ, यति माथिसम्म आउने गर्दछ। हेर्नुहोस्, यो तरिकाले ग्यासबाट हामी खाना बनाउन सक्छौँ। यो एकदम अनौठो कुरो हो र यसलाई हामीले खुस
यसको गन्धरहित, यसमा त गन्ध आएन।
गन्ध छैन।
त्यो बाल्नुभन्दा अगाडि जुन खोल्नु भएको थियो, यो अर्को यो एलपी ग्यासमा जुन गन्ध आउँछ यसमा गन्ध देखिएन।
हजुर,
यो
यो गन्ध रहित हो, यसमा गन्ध आउँदैन, किनकि गन्ध हाम्रो जुन छ तपाईँको त्यही बायोग्यास ट्याङ्कमा त्यही तपाईँको डिस्पोजल त्यही जान्छ, फिल्टरमा जुन हेर्नुभयो त्यही फिल्टर गरेर आइहाल्छ यहाँ, त्यही भएर गन्ध आउँदैन।
प्रोसेसिङ, फिल्टर प्रोसेसिङमै जान्छ। आदरणीय दर्शकवृन्द, 2042 सालमा तत्कालीन राजा स्वर्गीय वीरेन्द्र वीरविक्रम शाहदेवले उद्घाटन गर्नुभएको यो श्री कृष्ण गो सेवा सदन अहिले पनि निरन्तरता दिइरहेको छ। 205 गाईहरू, बाछाहरू अहिले यहाँ पालिएका छन्, संरक्षित छन् र यिनीहरूको संरक्षणमा 19 जना यहाँ कार्यरत कामदारहरू पनि हुनुहुन्छ। यसको योगदान धेरै छ। हामीले यहाँहरूलाई जानकारी गरायौँ। यो गोसेवा सदनबाट प्राङ्गारिक मलदेखि जैविक मलदेखि बायोग्याससम्म उत्पादन भएका सामग्रीहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। यो एउटा उदाहरणीय काम हो। एउटा गौशालाबाट गाईको गोबरबाट बायोग्यास निर्माण गरेर जनताको घर घरमा चुलो चुलोमा पुर्याउने काम यहाँका व्यवस्थापकहरूले गर्नु निकै सराहनीय काम हो। यो श्रीकृष्ण गो सेवा सदनलाई आम नेपालीले सराहना गर्नुपर्छ, धन्यवाद दिनुपर्छ र यो प्रेरणा जताततै फैलाउनु आवश्यक छ। हामी सञ्चारकर्मीहरू पनि यो कर्मलाई जनजनको घर घरमा, जनजनको दैलोमा, जनजनको भान्सामा पुर्याउने अभियानमा लागिपरेका छौँ। गो सेवा सदनका लागि यहाँहरूको सल्लाह, सहयोग र सद्भाव सधैँ यहाँको व्यवस्थापनले अपेक्षा गरिरहेको छ। क्यामेरामा जय कामतीका साथ केदार कोइराला, विराटनगर, जतुवा 14।